नमस्ते, welcome to another video of मनीमित्रको YouTube च्यानलमा। सो योभन्दा अगाडि चाहिँ हामीले भिडियोमा तपाईँहरूलाई चाहिँ हाम्रो मनीमित्रको नयाँ चाहिँ सिग्नल फिचरको बारेमा चाहिँ एक्सप्लेन गरेको थियौँ र त्यसको केही पार्टहरू चाहिँ अगाडिको भिडियोमा एक्सप्लेन गरेको थियौँ, जस्तै डेली सिग्नल्स, लाइभ सिग्नल्सहरू। आजको भिडियोमा चाहिँ यो प्याटर्न पिकर्स होइन, त्यसपछि तपाईँको क्यान्डल स्टिकको प्याटर्नहरू कस्तो भइरहेछ, मोमेन्टमहरू कसरी चाहिँ पोजिटिभ सिग्नल र नेगेटिभ सिग्नलहरू जेनेरेट हुन्छ, त्यसको मिनिङ के हो, अनि त्यसपछि ब्रेकआउटहरू, जस्तै यदि तपाईँ टेक्निकल एनालाइसिस गर्नुहुन्छ भने तपाईँलाई ब्रेकआउटको महत्त्व एकदमै धेरै थाहा हुन्छ होइन। सो यो कुन कुन स्टकमा चाहिँ कस्तो खालको ब्रेकआउटहरू आयो भनेर पनि हाम्रो सिस्टमले पिक गरेर चाहिँ तपाईँलाई देखाउने हुन्छ र यो सँगसँगै धेरै जानकारी चाहिँ आजको भिडियोमा तपाईँले पाउनुहुनेछ। सो अन्तिमसम्म चाहिँ हेर्नुहोला र सब्सक्राइब गर्नु भएको छैन भने मनीमित्रको च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, किनभने नयाँ नयाँ जे पनि फिचरहरू आउँछ हामीले सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई यही च्यानलको मार्फतबाट भन्ने गर्छौँ। सो प्लिज do subscribe, अनि त्यसपछि यो फिचरहरू काम लाग्दो लाग्यो भने आफ्नो सर्कलमा पनि सेयर गरेर हामीलाई ग्रो गर्नलाई हेल्प गर्नुहोला। सो ढिला नगरी let's get right into the video.
योभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले लाइभ सिग्नलमा के के फिचर छ भनेर भनेको थियौँ, जस्तै ड्यासबोर्डमा के छ, लाइभ सिग्नलमा के छ र डेली एआई फोरकास्टमा के के छ भनेर भनेका थियौँ। र यो भिडियोमा चाहिँ हामीले अरू फिचरको बारेमा कुरा गर्नेछौँ, जस्तो यहाँनिर ट्रेन्ड सिग्नल छ। ट्रेन्ड सिग्नलमा चाहिँ तपाईँले पोजिटिभ सिग्नल र नेगेटिभ सिग्नल भनेर देख्न सक्नुहुन्छ। पोजिटिभ सिग्नल र नेगेटिभ सिग्नलमा चाहिँ हाम्रो सिस्टमले के को आधारमा कम्पनीहरूलाई पोजिटिभ सिग्नल र नेगेटिभ सिग्नल दिएको छ भनेर देखाएको हो। जस्तो तपाईँले यहाँ एडिबिएल देख्न सक्नुहुन्छ। एडिबिएललाई चाहिँ के को आधारले पोजिटिभ सिग्नल दियो त? Closing price is greater than SMA 5, closing price is greater than SMA 20 भनेर यहाँ विभिन्न आधारहरूले गर्दा एडिबिएललाई पोजिटिभ सिग्नल दिइएको छ। र अब एडिबिएललाई के को आधारले नेगेटिभ सिग्नल दिएको छ? जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ SMA 5 is less than SMA 20, यो कुराले चाहिँ नेगेटिभ सिग्नल दिइन्छ र यो कुराले चाहिँ पोजिटिभ सिग्नल दिइन्छ भनेर देखाइएको हो। अर्को छ प्याटर्न पिकर। प्याटर्न पिकरमा चाहिँ तपाईँले तिनवटा प्याटर्न देख्न सक्नुहुन्छ, बुलिस प्याटर्न, बियरिस प्याटर्न र इनडिसाइसिभ प्याटर्न। बुलिस प्याटर्नभित्र पनि डिफ्रेन्ट प्याटर्नहरू देख्न सक्नुहुन्छ, क्यान्डल स्टिकको प्याटर्नहरू, inverted hammer, hammer, bullish marubozu, bearish प्याटर्नमा shooting star, त्यस्तै इनडिसाइसिभ प्याटर्नमा डोजी भनेर देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ बुलिसमा क्लिक गरेँ र इन्भर्टेड ह्यामरमा क्लिक गरेँ र यहाँभित्र एनआरएममा क्लिक गरेँ। यहाँ म जुम गर्दैछु र तपाईँले क्यान्डल स्टिक रिकग्नाइजरमा क्लिक गरिसकेपछि तपाईँले यहाँ प्याटर्न देख्न सक्नुहुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ इन्भर्टेड ह्यामर, इन्भर्टेड ह्यामर भनेर देखाएको छ। यहाँदेखि यो पोइन्टसम्म चाहिँ अहिले प्याटर्न इन्भर्टेड ह्यामर प्याटर्नमा छ र योभन्दा पहिले चाहिँ सुटिङ स्टारमा थियो। त्यस्तै तपाईँले बियरिसमा पनि हेर्न सक्नुहुन्छ र इनडिसाइसिभमा पनि हेर्न सक्नुहुन्छ। ल, अर्को छ एआई इसेन्सियल। एआई इसेन्सियलमा चाहिँ स्टेडी स्टक्स र मोमेन्टम मुभर्स भनेर देख्न सक्नुहुन्छ। स्टेडी स्टक्स चाहिँ मार्केट क्लोज भइसकेपछि अपडेट हुन्छ र मोमेन्टम मुभर्स चाहिँ लाइभ हुन्छ। हाम्रो अल्गोरिजमले दिएको मिनिमम रेन्ज र म्याक्सिमम रेन्जको बिचमा जुन स्टक खेलिरहेछ त्यो स्टकलाई चाहिँ स्टेडी स्टक्समा राखिएको छ। अनि अर्को चाहिँ मोमेन्टम मुभर्स। मोमेन्टम मुभर्स चाहिँ यो आजको दिनमा एकदम कुन कुन स्टकहरू एकदम भोलाटाइल देखियो त, कतिको फ्लक्चुएसन देखियो त, त्यो कुरा चाहिँ तपाईँले यहाँ मोमेन्टम मुभर्समा देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले लाइभ देख्न सक्नुहुन्छ मोमेन्टम मुभर्स चाहिँ। अनि अर्को छ ब्रेकआउट फाइन्डर। ब्रेकआउट फाइन्डरमा चाहिँ बुलिस ब्रेकआउट र बेरिस ब्रेकआउट छ। यो बुलिस ब्रेकआउट र बेरिस ब्रेकआउट चाहिँ यहाँ ड्यासबोर्डमा पनि हुन्छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ र त्यो चाहिँ यहाँ अहिले ब्रेकआउट फाइन्डरमा चाहिँ अहिले विस्तृत रूपमा छ। बुलिस ब्रेकआउटमा चाहिँ तपाईँले मकर देख्न सक्नुहुन्छ। अब बुलिस ब्रेकआउट भन्नाले हाम्रो सिस्टमले ट्र्याक गरेर एउटा पोइन्ट बनाएको हुन्छ, त्यसलाई रेसिस्टेन्स पोइन्ट भनौँ। त्यो रेसिस्टेन्स पोइन्टभन्दा यो नागेर माथि ग्रो भएर माथि पुग्यो भने चाहिँ त्यो अहिले बुलिस ब्रेकआउटमा छ भनेर हाम्रो सिस्टमले राखेको छ। जस्तो हाम्रो सिस्टमले एउटा पोइन्ट दिएको छ 408 र 408 त्यसलाई रेसिस्टेन्स पोइन्ट भनौँ। त्यो 408 भन्दा माथि गएर अहिले यसको लास्ट ट्रान्जेक्सन 472 छ। र अर्को छ बेरिस ब्रेकआउट। बेरिस ब्रेकआउटमा चाहिँ जस्तो हाम्रो सिस्टमले ट्र्याक गरेर एउटा पोइन्ट दिएको छ सपोर्ट भनेर र त्योभन्दा तल गएपछि चाहिँ त्यसलाई बेरिस ब्रेकआउटमा राखिएको छ। जस्तो शिवमको सिस्टमले दिएको सपोर्ट लाइन चाहिँ 487मा छ र त्योभन्दा यो तल गएको हुनाले चाहिँ अहिले 477मा भएको हुनाले चाहिँ यसलाई बेरिस ब्रेकआउटमा राखिएको। जस्तो यहाँ देख्न सक्नुहुन्छ शिवमको चाहिँ यहाँनिर हाम्रो सिस्टमले एउटा सपोर्ट लाइन दिएको छ। सपोर्ट लाइन चाहिँ दिएको छ 487मा र हाम्रो सिस्टमले दिएको सपोर्ट लाइनलाई पनि नागेर सपोर्ट लाइनभन्दा पनि यो तल पुगिसकेको छ, बेरिस ब्रेकआउटमा राखिएको छ। र अर्को छ market cycle map. Market cycle म्यापमा चाहिँ कुन कुन सेक्टरहरू कुन कुन टाइममा चाहिँ कस्तो कस्तो पर्फर्मेन्स देखाउँछ भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्वार्टरली र मन्थली भनेर छ। क्वार्टरलीमा चाहिँ Q1, Q2, Q3, Q4 भनेर छ। कुन चाहिँ क्वार्टरमा चाहिँ सेक्टरहरूले राम्रो गर्दो रहेछ त भनेर देखाइएको छ। जस्तो क्वार्टर टूमा चाहिँ सबै सेक्टरहरूले राम्रो गरेको देख्न सकिन्छ, सबै ग्रिन नै छ। र क्वार्टर वानमा र क्वार्टर थ्रीमा चाहिँ अलिकति नराम्रो गरेको देख्न सकिन्छ र क्वार्टर फोरमा चाहिँ अलिकति ठिकै ठिकै देखिन्छ। जस्तो क्वार्टर टूमा हेर्नुभयो भने चाहिँ इन्भेस्टमेन्ट कम्पनीले राम्रो गर्छ, हाइड्रोले गर्छ, यहाँ 10% बढिरहेछ, 12% बढिरहेछ फाइनेन्स, 22% बढिरहेछ ट्रेडिङ कम्पनी। अब क्वार्टर वानमा हेर्नु भने सबै एकदम माइनस भयो कि देख्न सकिन्छ। र अर्को तपाईँले यो मन्थलीमा पनि हेर्न सक्नुहुन्छ, कुन मन्थमा चाहिँ कुन सेक्टरले कस्तो पर्फर्मेन्स गर्छ त भनेर पनि देख्न सक्नुहुन्छ। जेठमा होटल्सहरू बढेको छ, फाइनेन्स बढेको छ, डेभलपमेन्ट ब्याङ्कहरू बढेको छ। त्यस्तै भाद्रमा हेर्नुहोस् इन्भेस्टमेन्ट कम्पनीहरू घटेको छ, म्युचुअल फन्ड घटेको छ, माइक्रो फाइनेन्स घटेको छ, असोजमा पनि इन्भेस्टमेन्ट कम्पनीहरू घटेको छ। त्यस्तै अरू महिनामा कस्तो छ भनेर पनि यो मार्केट साइकल म्यापमा देख्न सक्नुहुन्छ, कुन मुभमेन्टमा कुन समयमा कुन कम्पनीले कस्तो पर्फर्मेन्स गर्छ भनेर पनि देख्न सक्नुहुन्छ। र thank you. र आजको भिडियोमा चाहिँ यति नै, र अर्को भिडियोमा फेरि चाहिँ अरू फिचरको बारेमा चाहिँ कुरा गर्नेछौँ। धन्यवाद।